राम्रै गर्थ्यो, समानै गर्थ्यो। अब काम मैले सबै गरिहाल्ने होइन, घरको काम सबै गर्थ्यो। अनि गोठ बर्खाभरि गोठमा जाने, हिउँदोमा तल आएर घरको काम सबै मैले गर्थ्यो।
हजुर।
अनि उनीहरूले पनि राम्रै, मैले पनि काम गरिरहेको छ, उनीहरूले पनि राम्रै गर्ने, मैले पनि राम्रै गरिरहेको थियो। त्यही भएर घरकै मान्छे जस्तो गरेर बसेको हो।
अब हजुर उहाँबाट भोजपुर आइसकेपछि चाहिँ सम्पर्क भएको छ उहाँहरूसँग?
हुन्छ, विद्या चापागाई दिदी नभएको भएदेखि म पनि यहाँसम्म चाहिँ आउँदिनँ पनि, आएको पनि आउँदिनँ पनि थिएँ होला होइन। यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म। अनि यहाँदेखि हाम्रो राजेश दाईले सरहरूले नागरिकता र यताउता गर्नुको लागि उहाँहरूले सघाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब कथा त अब पहिल्यै मैले त सबै विद्या दिदीलाई भनिसकेँ होइन, अब मेरो भन्नु केही छैन। अब धेरै यस्तो मेरो पछि होइन बनाउनुको लागिलाई नआउँदा पनि हुन्छ, नसोचे पनि हुन्छ है। अनि म त्यही भन्न चाहन्छु। हस्।
प्रकाश दाई, हजुरको जुन एउटा कथा आयो विद्या चापागाईको जुन युट्युब च्यानलमा, तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो? जुन एउटा उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको छ होइन तपाईँहरूको भेटको बारेमा, प्लस तपाईँको साउको जुन म अलिकति साउको विषयमा तपाईँसँग जोडिन चाहेँ, हजुरको साउलाई चाहिँ धेरैजनाले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ कि त्यो हेर्ने कथाभरि नै, त्यसमा चाहिँ के भन्नुहुन्छ? हजुर त त्यहीँ बस्नु भएको छ, यत्रो 35-35 वर्ष बस्नु भएको छ, उहाँहरू कस्तो हुनुहुन्थ्यो हजुरकै मुखबाट सुनौ न अलिकति।
उहाँहरू पनि राम्रै थियो, मैले नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो थियो। राम्रो त अनि मैले केही पनि नराम्रो काम पनि गरेको छैन, भनेको पनि छैन होइन। मैले अहिलेसम्म राम्रै हो, अहिलेसम्म पनि राम्रै भएर पो अहिलेसम्म म त्यहीँ पनि बसिरहेको हो। अनि अब नेगेटिभ त्यस्तो उनीहरूले नै सोध्छ भने भन्छ भने मेरो त भन्नु केही छैन है।
धेरैजनाले चाहिँ प्रकाश दाईलाई चाहिँ अन्याय गर्यो भन्छन्, हजुरलाई अन्याय परेको हो त्यो बेलामा?
मलाई अन्याय पनि गरेको छैन। अब म बसेको घरमा गाउँमा साहुलाई चाहिँ म नराम्रो भन्दिनँ होइन। अब
जस्तो हजुर आउने बेला पनि उहाँहरूले त एकदम सम्मानपूर्वक पठाउनु भएको छ नि हजुरलाई होइन?
सम्मानले नै पठाएको हो, अब कुरा गरेरै राम्रोसँगै आएको हो। अब बनाउनेले अघि नै मैले भने नि, यो युट्युब च्यानल के केले खिच्नेले चाहिँ अब धेरैले खिच्छ अनि के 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 बनाइदिन्छ नि, हो त्यस्तै अब तपाईँहरूले पनि त्यस्तो त नगरिदिनु होला।
जस्तो उहाँ सरले भनिसक्नुभयो तपाईँको घर चाहिँ बन्दैछ होइन, जस्तो पैसाहरू पनि जम्मा हुँदैछ, कसैले चाहिँ युट्युब च्यानलमा घर सर बनाएर टाकटुक पारेर चाहिँ तपाईँको बाथरुम तपाईँको बेडरुम सबै देखायो भन्नुभएको छ दाइ होइन? अब हजुरले ठ्याक्कै भनिदिनु पर्यो, तपाईँलाई चाहिँ सहयोग गर्ने सहयोगी दाताहरू जुटिरहेछ कि छैनन्?
अब उहाँ त अनि बनाउनु चाहिँ बनाउँछु भनेको छ, अहिले घर त बनिएको छैन। अब कसले चाहिँ बनाएर देखायो, कसले चाहिँ के गर्यो, हिजो अस्ति मात्रै खन्दै थियो, आज के हामीलाई पनि थाहा छैन घर चाहिँ कहाँ कसले बनायो होइन। त्यो नाटक गरेको जस्तो भयो नि त्यो। न पैसा यति छ, यति आयो करोड लाख भन्छ, यहाँ कसैले उ गरेको छैन। त्यतिकै त नदिकन त अनि भन्नु त्यस्तो त मिल्दैन नि।
हो।
सबैले त्यस्तै भन्छ, घरै भएको छैन अहिले, केही पनि थाहा छैन हामीलाई चाहिँ। अनि पहिला पहिला युट्युब च्यानलबाट चाहिँ पहिल्यै निस्किसकेछ।
त्यही अब हजुरको जुन चुम भ्याली छ नि, हजुर त चुम भ्यालीबाट आउनुभयो होइन, त्यहाँ चाहिँ कस्तो थियो हजुरको बस्ने हुन्छ नि, कतिको राम्रो थियो, कतिको रमाइलो थियो, कति सहज थियो हजुरलाई?
एकदम रमाइलो राम्रो, त्यहाँको हावापानी साथीभाइ धेरै रमाइलो राम्रो।
जस्तो हामीले जुन विद्या चापागाईको युट्युबमा देखिएको कमेन्ट चाहिँ जति पनि तपाईँलाई गरिएका छन् नि कमेन्टहरू, त्यो चाहिँ होइन भन्नुहुन्छ, किनकि धेरैजनाले तपाईँको मुखबाट सुन्न चाहेका थिए क्या यो विषय चाहिँ।
त्यस्तो नक्कली सक्कली मलाई भन्नु पनि आउँदैन होइन।
हजुर
अब फिल्म सिलिम पनि मैले कहिले पनि बनाएको पनि छैन।
हो।
मैले त जे देख्यो, जे मेरो मुखबाट निस्क्यो त्यही हो। त्यस्तो फटा कुरा र फटा गर्ने त मलाई आउँदा पनि आउँदैन। पहिलादेखि सुरुदेखि विद्यादेखि चापागाई दिदीबाट नै सुरुवात भएको मेरो। अहिले पनि एक कहाँ एक दुईवटा बिग्रियो पनि होला, तर पनि म बिग्रे पनि त्यहाँ कथाहरू बिग्रियो होला, मेरो मुखबाट चाहिँ एउटा कुरा बिग्रेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँको छोराले पनि भन्नुभएको छ हामी त्यति धेरै सम्पन्न परिवार होइनौँ, हामीलाई चाहिँ गाली नगर्नुहोस् भनेर एउटा हेर्ने कथाले एउटा जुन स्ट्याटस लेख्नु भएको थियो होइन दाइ, त्यही विषयमा रहेर मैले हजुरलाई सोधेँ, उहाँहरू कस्तो परिवारको हुनुहुन्थ्यो, तपाईँलाई कतिको आधार थियो, कतिको सम्मान थियो, के थियो?
राम्रै गर्छ, राम्रै गर्थ्यो, समानै गर्थ्यो। अब काम मैले सबै गरिहाल्ने होइन, घरको काम सबै गर्थ्यो। अनि गोठ बर्खाभरि गोठमा जाने, हिउँदोमा तल आएर घरको काम सबै मैले गर्थ्यो।
हजुर।
अनि उनीहरूले पनि राम्रै, मैले पनि काम गरिरहेको छ, उनीहरूले पनि राम्रै गर्ने, मैले पनि राम्रै गरिरहेको थियो। त्यही भएर घरकै मान्छे जस्तो गरेर बसेको हो।
अब हजुर उहाँबाट भोजपुर आइसकेपछि चाहिँ सम्पर्क भएको छ उहाँहरूसँग,
हुन्छ हजुर।
के भन्नुहुन्छ उहाँहरूले?
अनि के गरेको छ, के गर्दैछ, कस्तो छ भनेर सोध्छ। अनि खाना खायो भन्छ, सोध्छ, त्यही हो।
तपाईँको एउटा मेन जटिल विषय चाहिँ नागरिकताको विषय थियो दाइ है, हजुरले केही दिन अगाडि नागरिकता पाइसक्नुभयो, कतिको खुसी लागेको छ?
धेरै धेरै खुसी, एकदम खुसी। अहिलेसम्म नागरिकता पाएको थिएन होइन, उहाँहरूले प्रधानमन्त्रीज्यूले मिलाइदिनु भयो।
जस्तो तपाईँले हजुरले एउटा कुरा नि भन्नुभएको रहेछ, वहीँ माथि चुम्मै हुँदाखेरि बिहा गर्न लाग्दाखेरि चाहिँ मेरो नागरिकता पनि छैन, मेरा बच्चा बच्चीलाई चाहिँ के नाम दिउँ भन्नुभएको, एउटा त्यो एउटाले पनि धेरैको मन छुवाएको छ दाइ, त्यो सत्य हो?
उहाँलाई धेरै धेरै। हो, सत्य हो। म अहिले पनि भन्छु, अर्काको घरमा बसेर बिहा गर कि गर भन्छ होइन, बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भने चाहिँ म बिहा गरेर कसरी बस्ने त्यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ राख्नु?
हो,
त्यो मैले भनेकै हो।
कहाँबाट नाम दिने? हजुर, त्यति बेला हजुरले त्यो भन्नुभएको थियो त्यहाँ है। त्यसपछि त्यहाँबाट आइसकेपछि हजुरले भनिसक्नुभयो कुराकानी हुन्छ, उहाँले चाहिँ अहिले के प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
उहाँले भन्छ जग्गा जमिन दिन्छु, बिहा गर, जग्गा जमिन पास गरिदिन्छु, घर दिन्छु भन्छ।
हजुर, तपाईँलाई फेरि उहीँ बोलाउनु भएको छ कि छैन? साउ साउनी
बोलाएको छैन,
बोलाउनु भएको छैन?
बोलाएको छैन मलाई। उहाँ सबैले चाहिँ म आउँदाखेरि जस्तै आउँदाखेरि जाऊ भन्यो। अनि यो त्यो पुलिसले सोध्यो होइन, एउटा पुलिसले सोद्धाखेरि म त्यो पनि म नराम्रो चाहिँ सोच्दिनँ, उहाँहरूले नै नराम्रो सोध्छ भन्दा मलाई केही पनि थाहा छैन।
दाइले सोच्नु भएको थियो कहिले अब त्यो भिडियो आइसकेपछि म पनि यति धेरै पपुलर हुँला, मलाई पनि यति धेरै सहयोग आउला, मेरो नागरिकता बन्ला, केही सोच्नु भएको थियो हजुरले?
त्यस्तो मलाई चासो नै थिएन। अब अहिले भाइरल भयो, सबैले भन्थ्यो मलाई भाइरल, यस्तो भिडियो निस्केको मलाई थाहा पनि थिएन। अनि पछि मात्रै गएर त्यो दिदीहरूले मलाई फोन गरेर भन्यो, ए भाइ अनि फोनहरू हेर्छ, डाटा तानेको छै छैन भन्यो। अनि त कामै काम छ, डाटा तानेर के गर्ने, काम नभएको बेला चाहिँ डाटा तानेर हेर्छु कहिलेकाहीँ। अनि किन तान्ने काम छ भनेको, अनि तिम्रो फिल्म त निस्केछ नि, नाटकहरू निस्केछ नि, हेर त मान्छे सबै रुवायो भन्छ। अनि मलाई यस्तो भाइरल हुन्छ र अनि यस्तो यहाँसम्म आइपुग्छ भनेर मलाई यस्तो चाहिँ थाहा थिएन।
थिएन है दाइ। अब हजुरको सपना चाहिँ के छ? यति धेरै पपुलारिटी गेन गरिसक्नु भएको छ, अब के छ हजुरको सपना?
मेरो सपना त्यही हो, आमा बाउसँग बस्ने होइन, बाबुआमा बुढाबुढी छ, बाबुआमालाई पाल्ने, त्यही छ। ल
अब भोजपुरमै बुवा मम्मीसँग बस्ने ठुलो रहर छ हजुरको होइन?
त्यही छ।
दाइ हामी लगभग सबै मिडियाले खिचिरहेछन्, तपाईँको कथा व्यथा हामीले सुनिसक्यौँ, तपाईँको स्टोरी त हामीले पहिल्यै हेरिसक्यौँ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा हेर्ने दर्शकहरूलाई र सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद।
धेरै धेरै नमस्ते।
एकछिन ल, उहाँ म्यामसँग नै कुराकानी गरौँ ल।
म्याम दुई शब्द।